नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। 64 सालको चुनावमा माओवादीको सबैलाई हेऱ्यौँ पटक पटक, माओवादीलाई हेरौँ यस पटक भन्ने नाराले काङ्ग्रेस एमालेलाई कोमामै पुर्याइदियो। जनताले त्यो बेला साँच्चै माओवादीलाई हेरिदिए पनि त्यसपछि हेर्न नचाहँदा पनि हेरिरहनु पर्ने बाध्यकारी अवस्था आइलाग्यो। 82 सालसम्म आइपुग्दा माओवादी भन्ने सकियो, समाप्त नै भयो। यो शक्ति अहिले नकाब लगाएर जनतामा जान खोजिरहेको छ। माओवादीको नीति, विचार र आदर्श चाहिँ खोज्दा पनि नपाइने स्थिति छ। जनताले प्रत्येक युगमा एकपटक मौका सबैलाई दिएका छन्। एक भोट गाईलाई एक भोट दाईलाई भन्दा पनि राप्रपाले राम्रै मत ल्याएको थियो। परिस्थितिमा यसरी बदलाव आएको छ कि अबको उभार रासोपामा छ। रासोपाको घन्टी देशभर नै बज्ने सङ्केत छ। जनताले सधैँ गलत निर्णय लिँदैनन् अनि कतिपय क्षेत्रमा चाहिँ सधैँ गलत निर्णय लिइरहन्छन्। यसो हुनुमा धेरै प्रकारका फ्याक्टरहरूले काम गरेको हुन्छ। ती फ्याक्टरहरू आज हामी त्यसबारे चर्चा गर्न चाहँदैनौँ, तर एक आग्रह के गर्छौँ भने जनताले जसलाई दिने हो मन खोलेर दिउन्। रासोपालाई जनताले 100 सिट नै दिए भने पनि काङ्ग्रेस, एमाले, माओवादी मिलेर रासोपालाई प्रतिपक्षमा राखिदिन्छन्। सबैभन्दा ठुलो राजनीतिक दल हुँदा पनि यो व्यवस्थामा सरकारको नेतृत्व गर्ने स्वाभाविक हक प्राप्त भइहाल्दैन, किनभने संसदमा मूल्य मान्यता होइन, अङ्क गणित चल्छ। जसको पक्षमा गणित ठिकठाक छ सरकार उसकै बन्ने हो। रासोपाका नेताहरूले आगामी निर्वाचनमा 150 सिट ल्याउने दावी गरेका छन्। दावी त सबैले गर्छन्, यस्तो दावी त नेमकिपाले पनि गरिदिन्छ। यसकारण चुनाव अघिको दावीको यहाँ कुनै मूल्य हुँदैन। हाम्रो आग्रह के हो भने जनताले प्रत्येक चुनावमा एउटा पार्टीलाई मत खन्याउनुपर्छ, त्यसलाई 5 वर्ष काम गर्न दिनुपर्छ। त्यो 5 वर्षमा पार्टी फुटाउने, सरकार ढाल्ने, बनाउने, बारम्बार मन्त्री फेर्ने, सुशासनका लागि काम केही नगर्ने ठुला कुरा मात्रै गर्न थाले भने अर्को पटकको चुनावमा त्यस्ता दललाई निल खुवाउने गरी मत बदल्नुपर्छ। झापा र डडेलधुराबाट केपी शर्मा ओली र शेरबहादुर देउवाले चुनाव हार्दै हार्दैनन्। यस्तो हुँदा उनीहरूमा आफू लोकप्रिय रहेको भ्रम बाँचिरहन्छ। उनीहरूले देश कसरी बिगारेका छन् त्यसको हिसाब नै हुन पाउँदैन। जनतामा यिनीहरूप्रति रोष बढेर आकाश छोइसकेको हुन्छ, तर जनताले जिताएर पठाइदिएपछि यिनीहरूमा अब चाहिँ सुध्रिनु पर्ने रहेछ भन्ने भावनाको विकास नै हुँदैन। जनताले यो काम नगर्नु भनेर हजार पटक भन्दा पनि अटेर गर्ने नेताहरूलाई तह लगाउने भनेकै चुनावमा हो। चुनाव जितेपछि त यिनीहरू सबै मालिक हुन्छन्, तपाई हामी नोकर। हिजो राज संस्था हुँदा हामी प्रजा थियौँ, रैती थियौँ भनेर गणतन्त्रको आवरणमा देश लुट्न पाएकाहरूले गलत पाठ हामीलाई पढाउने गर्छन्। तर चुनाव जितिसकेपछि हाम्रा नेता राजा महाराजा भन्दा पनि उपल्लो स्थानमा पुग्छन्। गर्न नहुने जति सबै कुकर्म गर्छन्। त्यस्ता कुकर्मलाई ढाकछोप गर्न कार्यकर्ता मैदानमा उत्रिन्छन्। कुनै कानुनी उल्झन भए उनीहरूकै पार्टीका कानुन व्यवसायीहरू प्रतिरक्षामा उत्रिन्छन्। सडकमा टायर बाल्नुपर्ने भयो, ढुङ्गा हान्नुपर्ने भयो भने पनि पार्टीले हुर्काएका विद्यार्थी सङ्गठनका कार्यकर्ता सडकमा आइहाल्छन्। तर जनतालाई समस्या पर्दा चाहिँ को आउँछ त? त्यो बेला जनताका प्रतिनिधि सडकमा, सदनमा, सरकारमा आएर समस्या समाधान गर्नुपर्ने हो नि। तर नेताहरूको काम जनतालाई सुविधा दिने होइन, कर थप्ने, झन्झट थप्ने सिवाय अरू केही भएको छैन। यदि यो कुरा दर्शकहरूलाई पत्यार लाग्दैन भने तपाईहरूले तिर्ने सवारी कर, भ्याट, आयकर, पुँजीगत लाभ कर, मालपोत, व्यवसाय गर्दा नगरपालिकाको कर स्मरण गर्नुहोला। नागरिकता हुँदाहुँदै राष्ट्रिय परिचय पत्र, सवारीमा इम्बोस नम्बर प्लेट, कहिल्यै हात नपर्ने स्मार्ट लाइसेन्स, सुविधै नपाइने स्वास्थ्य बिमा, पानी होइन हावाको पैसा लिने केयुकेएल सेवालाई हेर्नुहोला दर्शकबिन। यो सबै किन भयो त? खासमा यी सबै क्षेत्रमा कि त निकम्मा सरकारको लाचार छाया छ, कि त कमिसनको धन्दाले हामीलाई थिचेको छ। सुशासनका लागि यहाँ कसैले बाघ मारिरहनु पर्दैन, हनुमानले चाहिँ पहाड बोकेर आकाशमा उड्नु पनि पर्दैन। कानुनले नगर्नु भनेको काम नगर्ने र गर्नु भनेर तोकेको काम गरिदिने मात्रै मान्छे शासक भएमा सबै कुरा आफसे आफ मिल्दै जान्छ। रासोपाले आफ्नो पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार भनेर बालेन्द्र शाहलाई अघि सारेको छ। बालेनका फ्यानहरूले उनमा एक चमत्कारिक नेताको छवि देखेका छन्। आम मान्छेभन्दा विशिष्ट व्यक्ति ठानेका छन्। अरूभन्दा धेरै भिन्न, मानव अर्कै ग्रहबाट आएका एलियन जस्तो ठानेका छन्। कृपया यस्तो भ्रममा चाहिँ कोही पनि नबसिदिनु होला, किनभने हामीलाई चमत्कारी महामानव अर्कै लोकबाट आएको जस्तो नेता चाहिएको होइन। हामीलाई साधारण नेता चाहिएको छ, मात्रै उसमा इमान र नैतिकता होस्। धेरै फुरफुर गर्ने नेताहरूको हकिकत हामीले देख्यौँ।
10 वर्षमा देशलाई विकसित मुलुकहरूको सूचीमा पुर्याउँछौँ भन्नेहरू पनि देख्यौँ। पूर्व पश्चिम रेल देख्यौँ, स्वदेशी तेल देख्यौँ, यी सबैका झेल पनि देख्यौँ। यसकारण यस्तो अब तपाईँ हामी झेलको पछि लाग्ने होइन दर्शकबिन। यहाँ कोही पनि भगवान श्री कृष्ण जस्ता पराक्रमी छैनन्। यो कलियुगमा त्यस्ता मान्छे हुँदा पनि हुँदैनन्, हामीलाई पनि चाहिँदैन। औसत मान्छेहरूले इमानपूर्वक काम गरिदिए पुग्छ। धेरै पढेका बाबुराम भट्टराई जस्ता मान्छेले लिएको बाटो र देखेको सपना कसरी गलत होला त भन्ने भ्रममा पर्दा देशमा 10 वर्ष आतंकले बास गर्यो। 8 वर्ष त संविधान लेख्न अर्बौं खर्च भयो। यसरी तयार भएको संविधानमा समेत समस्या छैन भन्ने यहाँ कोही पनि छैनन्। यसैले कुनै चमत्कारी नेताको पछि नलागौँ। देश बदल्ने भनेको एकजनाको चमत्कारले होइन, सामान्य मान्छेहरूको सामूहिक सङ्कल्पले हो। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा फागुन 21 को निर्वाचनमा कुन दलबाट कुन नेता कुन कुन क्षेत्रबाट चुनाव लड्दैछन् भन्ने सन्दर्भसहितको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। दलहरूले आफ्ना उम्मेदवार छनौट गरिरहेका छन्। काङ्ग्रेसका सात भाइको सन्दर्भमा पनि एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। शेरबहादुर देउबा, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधिहरूको अनुहार हेरेर आजको नेपाली समाजले काङ्ग्रेसबाट कुनै आशा अपेक्षा गर्न सक्छ त भन्ने सन्दर्भ पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। जेनजी युवाहरूलाई राजनीतिमा धकेल्ने दुष्प्रयास भइरहेको सन्दर्भबारे पनि आज केही कुरा बताउनेछु। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
ताली र गालीका लागि यसअघि हामीले सोधेको प्रश्न,
एमाले अध्यक्ष ओलीले हामीले नचिन्ने खालका नोट लिएर लुसिफरहरू मसँग चुनाव लड्ने भन्दैछन् भनेका छन्। अध्यक्ष ओलीको यो अभिव्यक्तिबाट उनी आफै तर्सेको संकेत गर्छ। गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 93%ले तालीमा र 7%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् एमाले अध्यक्ष ओलीको यो अभिव्यक्तिले उहाँ आफै तर्सिनु भएको छ भन्नेमा सर्वाधिक मत परेको छ।
अब ताली र गालीका लागि आजको प्रश्न।
काङ्ग्रेसमा शेखर कोइराला पक्षले समेत गगन थापालाई साथ दिने भएपछि शेरबहादुर देउवा र उनको समूहको चलखेल समाप्त भएको मान्न सकिन्छ। सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला।
दर्शकहरू, ताली र गालीको यस प्रश्नमा भोट गर्नका लागि हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनैतिक दलहरूले उम्मेदवार छान्ने क्रम जारी राखेका छन्। अधिकांश दलले केही उम्मेदवारको टुङ्गो लगाइसकेका छन्। केही शीर्ष नेताहरू भने आफ्नै परम्परागत निर्वाचन क्षेत्रमा पराजित हुन सक्ने ठानेर सुरक्षित क्षेत्रको खोजीमा जुटेका छन्। यस्तोमा पहिलो नम्बरमा नाम आउँछ पुष्पकमल दाहाल प्रचण्डको। यसअघि गोरखा क्षेत्र नम्बर 2बाट चुनाव लडेका प्रचण्डलाई आगामी चुनावका लागि कालीकोटबाट एकल सिफारिस गरियो। महोत्तरी 3, सिन्धुली 2, कास्की 3 लगायत क्षेत्रबाट पनि उनको नाम सिफारिसमा परेको थियो। यीमध्ये आफूले सजिलै जित्ने जुन क्षेत्रमा सम्भावना प्रचण्डले देख्छन् उनी त्यहीबाट चुनाव लड्छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको हकमा भने मामिला फरक पर्न सक्छ। ओली प्रधानमन्त्री भएका बेला भदौ 23 को जेनजी आन्दोलनका क्रममा स्कुले विद्यार्थीको हत्या भएपछि उनीप्रति देशैभर असन्तोष चुलिएको छ। ओलीको आफ्नै निर्वाचन क्षेत्र झापामा समेत उनीप्रति मतदाता रुष्ट रहेको मिडिया रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। यो आक्रोश ओलीमा मात्र सीमित नभई उनको पार्टी एमाले र त्यसबेला सरकारमा सहभागी दल काङ्ग्रेसप्रति पनि छ। समग्रमा काङ्ग्रेस, एमाले लगायत पुराना दलका नेताहरूलाई चुनावी मैदानमा उत्रिँदा ठूलो चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। यद्यपि असन्तुष्ट मतदातालाई आकर्षित गर्न कस्तो रणनीति अपनाएर यी दलहरू चुनावी मैदानमा उत्रिन्छन्, त्यो रणनीतिमा जनता फेरि पनि अल्मलिन्छन् वा यसपटक जनताले यिनीहरूलाई पराजयको स्वाद चखाइदिन्छन्, त्यो भने हेर्न बाँकी छ। कुन कुन नेता कहाँ कहाँबाट चुनाव लड्दैछन् त हेरौँ यो विशेष रिपोर्ट।
फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि मनोनयन दर्ता हुन अब 2 दिन बाँकी छ। निर्वाचन कार्यतालिकामा कुनै फेरबदल नभए मंगलबार नै 165 निर्वाचन क्षेत्रका लागि मनोनयन दर्ता हुनेछ। यति बेला निर्वाचनमा सहभागी हुने नयाँ र पुराना सबै दलहरू आआफ्ना उम्मेद्वारको नाम टुङ्गो लगाउने अन्तिम कसरतमा व्यस्त छन्।
गत भदौको जेनजी विद्रोहपछि हुन लागेको यसपटकको प्रतिनिधि सभा निर्वाचन नयाँ र पुराना दलहरूका लागि प्रतिष्ठाको विषय बनिरहेको छ। परम्परागत दलहरूका लागि नयाँ दल र नयाँ अनुहारहरू चुनौती बन्न सक्ने विश्लेषण राजनैतिक वृत्तमा भइरहेको छ। यति बेला कुन दलका कुन नेता कहाँबाट र कोसँग चुनावी प्रतिस्पर्धा गर्दैछन् भन्ने विषय धेरैका लागि चासोको विषय बनिरहेको छ। त्यो चासोको केन्द्रमा पुराना भन्दा नयाँ अनुहारहरू छन्। बालेन शाहदेखि कुलमान घिसिङसम्म, हर्क साम्पाङदेखि पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीसम्मको चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। पुराना दलका शीर्ष नेताहरू ओली, देउवा र प्रचण्ड लगायतका नेताहरूलाई जसरी पनि हराउनै पर्ने दाउमा नयाँ अनुहारहरू चुनावी मैदानमा होमिएका छन्। अनि नयाँ दलका उम्मेद्वारहरूलाई नै मुख्य प्रतिस्पर्धी ठानेका काङ्ग्रेस, एमाले र नेकपा लगायतका दलहरू आफ्नो अस्तित्व रक्षाका लागि सङ्घर्षरत देखिएका छन्। चर्चामा आएका नेताहरू को कहाँबाट र कोसँग प्रतिस्पर्धा गर्दैछन्? झापा 5 सबैभन्दा बढी चर्चाको केन्द्रमा यति बेला झापा 5 बनेको छ, जहाँ रासोपाबाट बालेन शाह र एमालेबाट अध्यक्ष केपी शर्मा ओली चुनावी मैदानमा छन्। यो क्षेत्र किन पनि चर्चामा छ भने यी दुवै प्रतिस्पर्धी बालेन र ओलीलाई उनीहरूको दलबाट भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका पात्र हुन्। त्यस्तै झापा 5मा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट रञ्जित तामाङ उम्मेद्वार बनेका छन्। यसअघि 2079 को निर्वाचनमा झापा 5बाट एमाले अध्यक्ष ओली काङ्ग्रेसका खगेन्द्र अधिकारीसँग 28,000 भन्दा बढी मतान्तरले विजयी भएका थिए। त्यो बेला राप्रपाको समर्थनमा ओलीले 52,319 मत ल्याउँदा अधिकारीले 23,743 र रासोपाका उम्मेद्वारले 11,749 मत ल्याएको थियो। यसपटक ओलीलाई बालेनले चुनौती दिन सक्ने दावी रासोपाका नेताहरूले गर्दै आएका छन्। त्यसका लागि झापा 5मा बालेनलाई राप्रपाको समेत समर्थन रहने विश्वास रासोपाको छ। रुकुम पूर्व नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यसपटक रुकुम पूर्वमा चुनाव लड्दैछन्। यसअघिका संसदीय निर्वाचनमा निर्वाचन क्षेत्र बदल्दै आएका प्रचण्डले यसपटक आफूलाई रुकुम पूर्वमा सुरक्षित महसुस गरेका छन्। किनभने 2079 को निर्वाचनमा रुकुम पूर्वबाट माओवादीका पूर्णबहादुर घरती मगर काङ्ग्रेस एमाले गठबन्धन गर्दा समेत दोब्बर बढी मतले विजयी भएका थिए। त्यसैले पनि रुकुम पूर्वबाट लड्दा आफू सुरक्षित हुनेमा प्रचण्ड विश्वस्त देखिएका छन्। तर तत्कालीन माओवादीबाट अलग भएर जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीबाट शहीद परिवारका छोरा सन्दीप पुनले प्रतिस्पर्धा गर्दैछन्। पार्टी विभाजन हुनु पूर्व पुन माओवादीको भातृ संगठन अनेरासबी क्रान्तिकारीको केन्द्रीय उपाध्यक्ष थिए। पुनको उम्मेदवारीले रुकुम पूर्वमा प्रचण्डका लागि त्यति सहज हुने देखिँदैन। चितवन 2 रासोपाका सभापति रवि लामिछाने यसपटक पनि चितवन 2बाट उम्मेदवारी दिने तयारीमा छन्। 2079 को निर्वाचनमा काङ्ग्रेस माओवादी गठबन्धनका उम्मेद्वार उमेश श्रेष्ठ र एमालेका कृष्णभक्त पोखरेललाई लामिछानेले भारी मतान्तरले पराजित गरेका थिए। नागरिकता विवादमा लामिछानेको सांसद पद गुमेपछि भएको उपनिर्वाचनमा पहिलेभन्दा बढी मत ल्याएर उनी विजयी भएका थिए। सुनसरी 1 धरान उपमहानगरका मेयर समेत रहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुनसरी 1बाट चुनाव लड्ने घोषणा गरिसकेका छन्। अघिल्लो निर्वाचनमा यो क्षेत्रबाट जसपाका अशोक कुमार राई रासोपाकी गोमा तामाङसँग करिब 750 मतको झिनो अन्तरले विजयी भएका थिए। अशोक राईले 17,059 मत ल्याउँदा गोमा लामा तामाङले 16,606 र माओवादीका मुक्साम हाङ सुब्बाले 13,087 मत ल्याएका थिए। त्यसैले पनि यहाँ हर्कका लागि त्यति सहज देखिँदैन। गोर्खा 1 जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गोर्खा 1बाट चुनाव लड्ने घोषणा गरिसकेका छन्। उनी रासोपाबाट चुनाव लड्ने चर्चा छ। एमाले युवा नेता आरसी लामिछानेलाई उम्मेद्वार बनाएको छ। अन्य दलले उम्मेद्वार घोषणा गरिसकेका छैनन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेसका राजेन्द्र बजगाई माओवादीसँगको गठबन्धनका कारण एमालेका उम्मेद्वार भन्दा दोब्बर मतले विजयी भएका थिए। काठमाडौँ 3 उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ कहाँबाट चुनाव लड्दैछन् भन्ने विषय औपचारिक रूपमा बाहिर नआए पनि उनी काठमाडौँ 3बाट चुनाव लड्ने चर्चा छ। यसअघि काठमाडौँ 3मा काङ्ग्रेसका सन्तोष चालिसेले एमालेका कृष्णबहादुर राईसँग करिब 3000 मतान्तरले विजयी भएका थिए। अहिले अख्तियारले चालिसे विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेकोले जिते सहज हुनेमा कुलमान विश्वस्त देखिएका छन्। डडेलधुरा पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा चुनाव लड्छन् कि लड्दैनन् भन्ने कुनै औपचारिक जानकारी बाहिरिएको छैन। तर यसपटक फेरि डडेलधुरामा देउवासँग चुनाव लड्ने तयारी गरेका सागर ढकाल भने काङ्ग्रेसमा देखिएको विभाजन पश्चात ब्याग भएका छन्। काङ्ग्रेस विभाजनका कारण देउवा किनारा लागिसकेकोले अब डडेलधुराबाट आफू चुनाव नलड्ने ढकालको भनाइ छ। चितवन 3 2079 को निर्वाचनमा रासोपाबाट काठमाडौँ 2मा चुनाव जितेकी सोभिता गौतम यसपटक चितवन 3बाट निर्वाचन लड्ने भएकी छिन्। काठमाडौँ 2मा रासोपाले सहमहामन्त्री विपिन आचार्यलाई उम्मेद्वार बनाउँदा सोभिता भने चितवन 3बाट लड्ने भएकी हुन्। तर त्यहाँ भरतपुरकी मेयर समेत रहेकी रेणु दाहाल मेयर पदबाट राजीनामा दिएर चुनाव लड्ने चर्चा छ। त्यस्तो अवस्थामा चितवन 3मा रेणु र सोभिता बीचको चुनावी प्रतिस्पर्धा रोचक हुने देखिन्छ। अघिल्लो पटक चितवन 3मा राप्रपाका विक्रम पाण्डे विजयी भएका थिए। काठमाडौँ 4 नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाको चुनावी क्षेत्र काठमाडौँ 4मा उनीसँग अन्य दलका कुन उम्मेद्वार प्रतिस्पर्धी बन्दैछन् भन्ने अझै प्रश्न भएको छैन। अघिल्लो निर्वाचनमा एमालेका राजन भट्टराई थापासँग करिब 7,500 मतान्तरले पराजित भएका थिए। अहिले काठमाडौँ 4का लागि एमालेको उम्मेद्वार टुङ्गो लगाउने जिम्मा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिइएको छ।
अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। राजनीतिक दलहरूको झोला जनताको मत पाएर समृद्ध हुन्छ कि जनताले मत नदिएर उनीहरूलाई कङ्गाल बनाउँछन्, त्यसको टुङ्गो चाँडै लाग्दैछ। राजनीतिमा आएदेखि विवाद, शङ्कास्पद जीवनशैली र क्रियाकलाप बाहेक अरू केही पनि आर्जन नगरेका धेरै नेताहरू चुनावी मैदानमा छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड निर्वाचन क्षेत्र चहार्दा चहार्दै अहिलेको बिन्दुमा आइपुगेका छन्। सम्भवतः यिनले चुनाव पनि जित्लान्। जनतासँग मत माग्दा तपाईँको मतले म प्रधानमन्त्री बन्छु भनेर भोट पनि माग्लान्, तर ख्याल गर्नुहोला, उनलाई जनताको मतले प्रधानमन्त्री बनाउने होइन। प्रितम सिंह दिल्ली गएपछि यिनी प्रधानमन्त्री बन्ने हुन्। राष्ट्रिय स्वाधीनताको रक्षा, भारतसँग सुरुङ युद्धको घोषणा गर्ने प्रचण्ड अहिले आफूलाई खुल्लम खुल्ला विदेशीको अगाडि लम्पसार परेको छु भन्छन्। आफूलाई प्रधानमन्त्री बनाइदिए भारतका लागि कम्फर्टेबल सरकार चलाउँछु भन्छन्। फेरि पनि पालो भएको छ यो विशेष रिपोर्टको।
2074 सालको निर्वाचनमा नेकपा एमालेसँग आफ्नो तत्कालीन नेकपा माओवादी केन्द्रलाई मिसाएर नेकपा मार्फत चुनावी अभियानमा गएका पुष्पकमल दाहाल प्रचण्डले 2079 सालको निर्वाचनमा काङ्ग्रेससँग चुनावी तालमेल गरे। मतदाताहरूमाझ खस्कँदो लोकप्रियतालाई नजिकबाट बुझेका नेता प्रचण्डसँग यसपटक काङ्ग्रेस नजिक हुने सम्भावना न्यून छ। एमालेसँग पनि दूरी बढेको छ। माओवादी ब्रान्ड भुत्ते भइसकेको निष्कर्षमा पुगेका प्रचण्डले जेनजी आन्दोलन लगत्तै Nekapa S, Nepal Samajwadi party, Janata Samajwadi party Nepal, Nekapa Samajwadi, Nekapa माओवादी समाजवादी, नेकपा साम्यवादी, नेकपा कम्युनिस्ट, नेकपा क्रान्तिकारी माओवादी, देशभक्त समाजवादी मोर्चा आदिसँग एकता गर्दै चुनाव लक्षित रणनीति बनाएका छन्। धेरैवटा पार्टी समूह र अभियानबाट अहिले नेपाली कम्युनिस्ट पार्टी त बनेको छ, तर यो प्रयास निर्वाचनमा प्रभावकारी हुनेमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अझै पनि विश्वस्त हुन सकिरहेका छैनन्। फागुन 21 को निर्वाचनका लागि बन्द सूची बुझाउने अन्तिम दिन गएको पुस 14मा नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डेले संविधान रक्षाका नाममा नेकपा एमालेसँग पनि चुनावी तालमेल हुन सक्ने भनेर अभिव्यक्ति दिएका थिए, तर त्यस यता कुनै प्रगति भएन। यही बीचमा संयोजक प्रचण्डले चुनावी तालमेलका लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग संवाद गरेको भनेर प्रकट भएको विषयलाई पनि प्रचण्डको सचिवालयले खण्डन गरेको छ। चुनाव जित्ने सम्भावित क्षेत्र खोज्दै संयोजक प्रचण्ड स्वयं यसपटक रुकुम पुग्दैछन्। भरतपुर महानगरमा राम्रो काम गरेको भनेर लोकप्रियता हासिल गरेकी आफ्नी पुत्री रेणु दाहाललाई समेत मेयरबाट राजीनामा गराएर संघीय संसदमा प्रभाव कायम गर्ने प्रयासमा छन्। नेपाली काङ्ग्रेसमा आएको विभाजन, नेकपा एमालेको खस्कँदो लोकप्रियताबाट नेपाली कम्युनिस्ट पार्टी केही राहतमा त छ, तर नयाँ खुलेका राजनैतिक दलहरूप्रति मतदाता आकर्षित भएमा साबिकको स्थानबाट पनि तल झर्नु पर्ला कि भन्ने पिर पनि देखिन्छ। 2079 सालको निर्वाचनमा 21 सिट जितेर संसदको चौथो ठुलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पहिलो ठुलो दल बन्छ भन्ने दावी गर्दै चुनावी तयारीमा छ। विभाजनको असर र अलोकप्रियताको फाँसमै पुगे पनि काङ्ग्रेस र एमालेलाई उछिनेर नेपाली कम्युनिस्ट पार्टी अघि बढ्ने विश्वास गरिँदैन। यदि काङ्ग्रेस एमालेकै हाराहारीमा रासोपा अघि बढ्यो भने नेपाली कम्युनिस्ट पार्टी तेस्रो ठुलो दलबाट चौथोमा झर्न सक्छ। रासोपाका नेताहरू आगामी चुनावमा 150 सिट कटाएर कम्फर्टेबल बहुमत ल्याउने दावी गरिरहेका छन्, तर यो दावी आफैमा महत्वाकांक्षी जस्तो सुनिन्छ। यसै पनि मिश्रित निर्वाचन प्रणालीका कारण कुनै पनि पार्टीको बहुमत आउने सम्भावना कम हुन्छ। रासोपाका सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह र कुलमान घिसिङबीचको एकता भएपछि रासोपाको स्थिति निकै राम्रो हुने आकलन भइरहेको थियो। एकता प्रक्रियालाई रासोपाले एकपक्षीय रूपमा भङ्ग गरिदिएपछि अहिले कुलमान आफ्नो उज्यालो नेपाल पार्टीबाट बेग्लै निर्वाचनमा गएका छन्। उज्यालो नेपाल पार्टीप्रति जनजाति मतदाताको सहानुभूति देखिन्छ, तर नेपालको राजनीतिमा जातीय वा क्षेत्रगत सहानुभूतिको भविष्य सुखद भएको एउटा पनि उदाहरण छैन। त्यसमाथि उज्यालो नेपाल पार्टी समानुपातिक तर्फको बन्द सूची बुझाउनबाट पनि वञ्चित भयो। उज्यालोले रासोपामाथि राजनैतिक अपराध गरेको आरोप लगाएको छ। अर्कोतिर नेपाली काङ्ग्रेसको बागडोर युवा पुस्ताको हातमा पुगेको छ। निर्वाचन समय गगन थापा र शेरबहादुर देउवा गुट क्रियाशील भएको अवस्थामा यसले नेपाली काङ्ग्रेसलाई घात गर्ने निश्चित छ। तर सहरी र युवा पुस्ताको पुरापुर समर्थन गगन थापाले पाउने सम्भावना पनि छ। विगतमा रासोपाले सहरी क्षेत्रबाट राम्रो मत बटुलेको थियो। यसपटक 77 जिल्लामा उसको उपस्थिति छ। यसले उसको मत बढाउने सम्भावना स्वत सिद्ध हुन्छ। यद्यपि काङ्ग्रेसमा शेरबहादुर देउवा र उनको विवादित ग्याङबाट वाक्क दिक्क भएका काङ्ग्रेसी मतदाता गगनको नेतृत्व आएपछि फेरि आकर्षित हुने स्वाभाविक आकलन गर्न सकिन्छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई वैधानिकता दिएपछि शेरबहादुर देउवा स्वयंलाई भन्दा बढी झड्का नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनी निकट नेताहरूलाई लागेको छ। देउवाको हातमा काङ्ग्रेस रहँदासम्म चुनावी सहकार्य गर्नेदेखि रणनीति बनाउने सम्ममा ओलीको कुरा उनीसँग मिल्दै गएको थियो। यसले ओलीको खस्किँदो लोकप्रियतालाई टालटुल गर्ने र देउवाको वर्चस्व जोगाउन एमाले सघाउने निश्चित थियो। तर काङ्ग्रेसमा गगन थापाको उदयले यो सम्भावनालाई पुरै खारिज गरिदिए। नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्वले कुनै पनि दलसँग चुनावी गठबन्धन नगर्ने, जित हार जे भए पनि एक्लै चुनाव लड्ने निर्णय गरिसकेको छ। यसबाट एमाले काङ्ग्रेसको साथ नपाउने पक्का पक्की भएको छ। अहिले एमालेसँग जोडिएर चुनावमा जान राष्ट्रिय प्रजातन्त्र पार्टी तयार जस्तो देखिएको छ। बाँकी राष्ट्रिय दलको मान्यता पाएका अन्य पार्टीहरूसँग एमालेको निकटता देखिँदैन।
दर्शकहरू, प्रस्तुत विषयका सन्दर्भमा हामीले थप संवाद गरेका छौँ। प्रस्तुत छ यो विषय संवाद।
अब एमाले विरुद्ध चर्को आलोचना भइरहेको छ, काङ्ग्रेसमा फुट, अनि नेपाली कम्युनिस्ट पार्टी कसैको सहारा बिना नै चुनावमा होमिँदैछ। यसको सहज लाभ रासोपाले पाउँछ भन्ने विश्लेषण भइरहेको छ। तपाईँलाई यस्तो लाग्छ?
त्यो अहिले नै त्यस्तो भन्ने बेला चाहिँ अझै आइसकेको छैन, किनभने नेपालको अहिलेको निर्वाचन यति अन्यलपूर्ण छ कि त्यो कता ढल्किन्छ भन्ने कुरा तपाईँ चाहिँ यो जेनजी मुभमेन्ट पछि यो 3 महिनाको चाहिँ अब्जर्भेसन गर्नुभयो भने लौ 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 राप्रपा सकियो भन्यो, फेरि चाहिँ बालेन सकियो भन्यो, ल बालेन उठ्यो, राप्रपा रासोपा उठ्यो, काङ्ग्रेस सकियो, काङ्ग्रेस उठ्यो, एमाले सकियो, एमाले उठ्यो, यस्ता प्रकारका चाहिँ जुन सत्य अथवा चाहिँ असत्य जुन यस्तो राजनीतिक भागदौडमा हुने यस्तै नै हो होइन।
हजुर।
अब त्यो भागदौड चाहिँ एक प्रकारले भन्ने हो भने अब नेकपा एक ढङ्गले सेटल भयो होइन, त्यो पुरानो नेतृत्वमै गएर अरू पार्टीहरूबाट अरू पार्टीहरूमा र साना पार्टी आफैले लखटेका पार्टी भन्छु मैले, अझ वामपन्थीहरू त वामपन्थीहरूले लखटेका व्यक्तिहरू हुन् क्या ती पार्टीभन्दा पनि। अब ती सबै आफैले लखटेकालाई सङ्कलन गर्दै गइरहेछ उसले होइन। त्यसबाट कुनै पनि अहिलेको राजनीतिक जुन चाहिँ भावना हो त्यो भावनालाई त्यसले प्रतिनिधित्व गर्दैन। अब तपाईँ अर्कोतिर एमाले हेर्नुभयो भने एमालेको सबैभन्दा बढी के हो भने ओलीको नेतृत्वको विस्थापन थियो पहिलो कुरा होइन। आम जनमानसले नरुचाएको नेतृत्व भनेको ओलीको नेतृत्व हो र यत्रो ठुलो चाहिँ जुन किशोरहरूको शहादत भयो यो सबै केपी ओलीका कारणले भएको छ, किनभने उनी प्रधानमन्त्री थिए, सबभन्दा ठुलो दोषी त केपी ओली हो होइन। त्यसपछि नेकपा एमाले भित्र अहिले पनि हेर्नुभयो भने टिकट वितरणदेखि लिएर ओलीको त्यो व्यक्तिवाद, अहङ्कार र त्यो दम्भ अझ बढेको छ, घटेको छैन
एकदमै।
होइन। त्यसका इम्प्याक्टहरू आफ्नै ठाउँमा छन्। अब अर्को नेपाली कङ्ग्रेस जहाँसम्म हो, एकदमै ठुलो रेभोल्युसन चाहिँ नेपाली कङ्ग्रेसभित्र आयो, जुन नेपाली कङ्ग्रेसभित्र त्यो प्रकारको चाहिँ क्रान्ति हुन्छ भन्ने कसैले चाहिँ सोचेका थिएनन्। नेपाली कङ्ग्रेसले अब त्यसलाई एकदमै सन्निकट आएको चाहिँ निर्वाचनमा त्यो क्रान्तिलाई उसले कति उपयोग गर्न सक्छ भन्ने कुराले चाहिँ अर्थ राख्छ। त्यसो हुनाले चाहिँ अहिलेको नेपालको राजनीतिमा मैले तिनवटा पात्र देख्छु जसमा चाहिँ अलिकति व्यक्तित्व मतलब गहिरो व्यक्तित्वले काम गरेको छ। त्यो एकजना चाहिँ अहिले चाहिँ कङ्ग्रेसका चाहिँ गगन थापा कङ्ग्रेसका सभापति, अर्को चाहिँ रवि लामिछाने जो रासोपाको सभापति, र अर्को बालेन जो काठमाडौँका चाहिँ मेयर होइन।
यसको मतलब शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली अब काउन्टमा आउन छोडे भन्न खोज्नु भएको हो?
होइन, काउन्टमा आउन छोडे भने होइन, जो चाहिँ एउटा कन्भेन्सनल पार्टीको चाहिँ जुन मत हो त्यो एकदम घटेको छ नि त। त्यो कन्भेन्सनल पार्टीको हो, उनीहरूको हो नै, त्यो व्यक्तित्व त उनीहरूको छँदैछ, त्यो धेरै पटक प्रधानमन्त्री भएको, ठुलो पार्टी चलाएको त्यो व्यक्तित्व त कहिले पनि जान्न, तर त्यो भूतपूर्व व्यक्तित्व हो के। राजनीतिमा उनीहरू आए भने मत घट्छ, बढ्दैन।
एकदम।
त्यसो हुनाले मत लिन सक्ने पात्रहरू यिनी तिनवटा पात्रमा बढी केन्द्रित छ होइन। त्यसबाहेक चाहिँ अब कुलमानको नाम छ, त्यस्तै अरू कतिपय नामहरू होलान्। अब मधेसमा चाहिँ त्यो कन्भेन्सनल शक्ति एकै ठाउँमा भयो सबै।
हजुर।
त्यस हुनाले चाहिँ यसमा चाहिँ के देखिन्छ भन्दाखेरि तर राजनीतिक दिगो राजनीतिक कोणबाट, दिगो राजनीतिक इतिहासको कोणबाट, विषयवस्तुको चाहिँ ज्ञानको कोणबाट, हिजोको चाहिँ पहिल्यैदेखि नै 2 दशक अगाडिबाट राजनीतिको चाहिँ आधारभूत तहबाट उठेको एकजना पात्र मात्रै गगन थापा हो। त्यस कारणले अरू व्यक्तित्वहरू चाहिँ क्यारिस्मेटिक व्यक्तित्व हो, त्यो व्यक्तित्वको स्थायित्व कति हुन्छ भन्ने कुरा गाह्रो छ त भन्न।
नेपाली कम्युनिस्ट पार्टी जुन छ यसमा चाहिँ साबिकको पोजिसनभन्दा कम नहोस्, त्योभन्दा राम्रो होस् भन्ने सोचेर सम्भवतः प्रचण्डले धेरै पार्टीहरूलाई आफ्नो पार्टीमा समाहित गर्नुभयो।
त्यो त सम्भवै थिएन, त्यो सम्भव छैन। त्यो उहाँहरूको चाहिँ त्यो एकदमै गलत मूल्याङ्कन हो, किनभने नेकपाले चाहिँ धेरैभन्दा धेरै 5 लाख भोट कटायो, पपुलर भोट भने त्यो धेरै ठुलो हुनेवाला छ अहिले होइन। प्रत्यक्षतर्फ कहाँ जित्छ भन्ने खासै चाहिँ रुकुम रोल्पा बाहेक कहाँ जित्छ भन्ने कुरा खासै क्ल्यारिटी पनि छैन।
त्यसमा नेपाली कम्युनिस्ट पार्टीको त्यति धेरै कसैलाई पनि चिन्ता छैन अहिले चुनावमा, ऊ एक्लै उठ्यो भने। त्यसै हुनाले नै त्यहाँ गठबन्धनका तयारीहरू भएको थियो। तर कङ्ग्रेसभित्रको जुन खालको घटना घट्यो कङ्ग्रेसभित्र, मैले त्यसलाई चाहिँ कङ्ग्रेसभित्रको क्रान्ति भन्छु होइन, त्यो एकदमै शान्तिपूर्ण ढङ्गले एउटा चाहिँ बिना कलह एकदमै चाहिँ वैधानिक ढङ्गले विधानमा टेकेर जुन प्रकारको परिवर्तन कङ्ग्रेसभित्र देखियो।
हजुर,
अब
कङ्ग्रेसभित्रको सत्ता पलट चाहिँ सजिलै जस्तो तरिकाले भयो भन्न खोज्नु भयो होइन?
हो सत्ता पलटपछि तपाईँले हेर्नुभयो भने त्यो ओलीको र चाहिँ प्रचण्डको र शेरबहादुरको हिजोको जुन चाहिँ गठबन्धन हो, त्यो गठबन्धन गर्ने चाहिँ उनीहरूको चाहिँ त्यो कुत्सित मनसाय छँदै थियो।
हजुर,
तर कङ्ग्रेसको घटनाले त्यसलाई सबैले भत्काइदिएको छ कि त्यसलाई होइन।
धेरै कुरा यसले भत्कायो, तर पनि अहिले शेरबहादुर देउवा पक्ष चाहिँ कानुनी झमेला गरेर भए पनि आफ्नो गुमेको प्रभुत्व फिर्ता लिने प्रयासमा लागेको छ।
अब त्यसलाई चाहिँ
यो प्रयास पत्यारिलो छ मुमाराम सर?
छैन, त्यो सम्भवै छैन, अब त्यो सम्भवै छैन, किनकि त्यो अहिले चाहिँ अब त्यो समय पनि छैन र त्यो सम्भव पनि छैन र कङ्ग्रेसले त्यसो गर्नु पनि हुँदैन।
शेखर कोइराला पक्षले अहिले फेरि के भनिरहेछ भने अब हामी चुनावमा जाने, जुन ठाउँमा चार तारे झन्डा छ, जुन ठाउँमा रुख छ, कङ्ग्रेस त्यही हो भनेर उहाँहरू गगन थापासँग एलायन्स गर्न हिँडिसक्नु भएको छ। भनेपछि शेरबहादुर देउवाको समूह अब किनार लागेकै हो।
अनि त्यो बुद्धिमानीपूर्ण काम हो त्यो, अनि त्यो एकदमै बुद्धिमानीपूर्ण काम हो। त्यो किनारा लागेको हो, किनारा त पात्रहरू किनारा लागेको हुन्, काङ्ग्रेस किनारा लागेको त होइन नि त। काङ्ग्रेसको त ठुलो जनमत छ, लार्जेस्ट पार्टी अहिले पनि कङ्ग्रेसै छ। हिजो त्यो मतादेशको आधारमा हेर्ने हो भने त जहिले पनि अब मत त हेर्नु पर्यो नि, एउटा आधार त चाहियो हामीले चाहिँ कुरा गर्न होइन, एउटा तथ्यमा त टेक्नु पर्यो। त्यसो हुनाले या त रासपाको हो जुन जनादेश हो त्यसमा चाहिँ रासपाको एउटा जनादेश हो जो प्रमाणित छ। अब त्यो जनादेशमा कति चाहिँ बढोत्तरी भयो र कति चाहिँ साँच्चै भने त्यो मत कति घट्यो भन्ने कुरा त अब अर्को निर्वाचनमा चाहिँ देखिएला। तर उहाँहरूका गतिविधिहरू, उहाँका चाहिँ क्रियाकलाप, राजनीतिक क्रियाकलापहरू अराजनीतिक भए भनेर काफी मात्रामा टिप्पणीहरू छन्। अब त्यसलाई चाहिँ नेपालमा अब अहिले चाहिँ सामाजिक सञ्जालदेखि लिएर अब यसलाई चाहिँ कसरी चुनावमा प्रयोग हुन्छ, किनभने अल्गोरिदमहरू कसरी प्रयोग भइरहेछन् भन्ने एउटा छुट्टै पाटो छ हेर्नुहोस् होइन।
हो।
तर चाहिँ आम जनतालाई चाहिँ कसरी मेनिपुलेट गरिन्छ अहिले भन्ने अहिलेको चुनाव चाहिँ अब चुनाव हुँदै छैन क्या, धेरै कुरा एकदमै धेरै मेनिपुलेसन हुने चाहिँ सम्भावनाहरू छन्। त्यसका लागि चाहिँ टेक्नोलोजी पनि के छ भने हाम्रो जस्तो देशमा भर्खरै भर्खरै चाहिँ जुन टेक्नोलोजीहरू चाहिँ आएका छन्, अब तिनका प्रयोगबाट आम मतदातालाई चाहिँ कन्फ्युज गर्ने एउटा ठुलो अस्त्र चाहिँ छ होइन। अब त्यो अस्त्र कसरी प्रयोग हुन्छ र त्यसलाई कसरी प्रयोग गरिन्छ र त्यो खालको चाहिँ मेनिपुलेसन गर्ने एउटा ठुलो चाहिँ धन्दा चाहिँ छ नेपालमा। र त्यसको काफी मात्रामा हिजो काठमाडौँको मेयर हुँदाखेरि चाहिँ युथहरूले प्रयोग गरेका हुन् र अहिले पनि यो जेनजी आन्दोलनमा पनि त्यस्तो खालका चाहिँ प्लेटफर्महरू प्रयोग भए। ती कुराहरू चुनावमा कसरी प्रयोग हुन्छन् र त्यसबाट मतदाताहरू कति धेरै प्रभावित हुन्छन् भन्ने कुराले पनि धेरै ठुलो चाहिँ अर्थ राख्छ अहिलेको निर्वाचन। त्यस हुनाले परम्परागत पार्टीहरूको
यहाँ सँगसँगै यही बिचमा अहिले के भन्यो भने कङ्ग्रेसको कुराकानी गरिरहँदाखेरि शेरबहादुर देउवा पक्षले अहिले के भनिरहेछ भने हरेक कुरामा विदेशी चलखेल, विदेशी प्रभाव आदि इत्यादि भनेर गगन थापा अथवा विशेष महाधिवेशन पक्षधरलाई चाहिँ एक प्रकारले भन्ने हो भने ब्लेम लगाउने जस्तो अभिव्यक्ति उहाँहरूबाट आइरहेको छ। तपाईँको बुझाइमा विदेशी प्रभावबाट विगतमा देउवा स्वयं चाहिँ कति मुक्त हुनुहुन्थ्यो?
होइन, म त छक्क परेँ नेपाली कङ्ग्रेस जस्तो पार्टी होइन। मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने यो कम्युनिस्टहरूले धेरै जसो जुनसुकै जेसुकै कुरा भए पनि विदेशीहरूको चाहिँ चलखेल, विदेशीहरूको षड्यन्त्र, साम्राज्यवादीहरूको षड्यन्त्र, आफ्नो गल्ती कहीँ पनि देख्दैन थिए होइन।
एकदम।
आफ्नो घरको चाहिँ आँगनमा खाल्टो पर्यो भने पनि यो चाहिँ विस्तारवादीले पारिदिएको भन्नेहरू हुन् कि कम्युनिस्टहरू। त्यसबाट चाहिँ काङ्ग्रेस पनि त्यसरी नै प्रभावित भएको देख्दा म चाहिँ अचम्म परेको छु कि कम्युनिस्टहरूसँगको संसर्गले काङ्ग्रेस कति धेरै चाहिँ दिग्भ्रमित भएछ भन्ने उदाहरण पनि हो यो। किनकि काङ्ग्रेसले यस्तो कुरा गर्दैन थियो हेर्नुहोस् पहिला है, जो हरेक कुरालाई चाहिँ विदेशीको षड्यन्त्र देख्ने, पार्टीभित्र एउटा नेता भयो भने पनि विदेशीको षड्यन्त्र देख्ने, त्यस्तो कङ्ग्रेसभित्र हुँदैन थियो, कम्युनिस्टभित्र हुन्थ्यो। कम्युनिस्टभित्र त तपाईँले अलिकति नेतृत्वको आलोचना गर्नु भने सिआइडी नै भन्थे होइन, सिआइडी भनेर सिआइडी चाहिँ सूचना, तिनीहरूको सूचना आफै नेताले जहाँ जहाँ संसारमा सूचना लिएर त्यही खाइरहेका छ, अरूलाई चाहिँ सूचना चाहिँ अब अरूलाई भन्यो भन्ने यस्ता खालका कम्युनिस्टहरूमा चाहिँ हुन्थ्यो। त्यो कम्युनिस्टको त धन्दै त्यही हो, त्यो 6 सालदेखि नै अहिलेसम्म त्यही धन्दामा चलिराखेको छ। तर काङ्ग्रेसमा त्यस्तो हुँदैन थियो हेर्नुहोस् त। काङ्ग्रेसको चाहिँ वास्तवमा कम्युनिस्टहरूको संसर्गले काङ्ग्रेस कति धेरै बिरामी भएको छ राजनीतिक रूपमा भन्ने प्रमाण पनि हो यो।
यही बेलामा के भनिँदैछ भने शेरबहादुर देउवाले राजनीति छोडिसक्नु नै भएको थियो, कार्यवाहक जिम्मेवारी अरू पूर्णबहादुर खड्कालाई दिइसक्नु भएको थियो, तर एमालेका अध्यक्ष केपी शर्मा ओलीको कारण उहाँ फेरि सक्रिय हुन थाल्नुभयो। त्यो कारणले उहाँको राजनीतिको चाहिँ दुखद अवसान भयो भनेर विश्लेषण भइरहेको छ। तपाईँलाई त्यसो लाग्छ?
त्यो सत्य हो, त्यो सत्य हो।
किनकि जब चाहिँ ओलीको अहङ्कारले पार्टीभित्र जुन प्रकारको वितण्डा ओलीको देखियो, त्यसबाट शेरबहादुर देउवा चाहिँ त्यो बेहोस भइसकेको, कोमामा भएको चाहिँ शेरबहादुर देउवा बौरेर आएको हो के ओलीलाई देखेपछि, ए हुँदो रहेछ नि त। तर त्यो कम्युनिस्टहरूको चाहिँ संरचना नै यस्तो व्यक्तिवादी र अहङ्कारी हुन्छ, त्यो शेरबहादुरजीले नबुझेको के हो भने काङ्ग्रेस पार्टी त त्यस्तो हुँदैन। हेर्नुहोस्, कङ्ग्रेस त चाहिँ डेमोक्रेटिक पार्टी हो, त्यहाँभित्र त कसैले पनि त्यो व्यक्तिवादलाई त्यति धेरै ठुलो प्रश्रय दिँदैनन्। यद्यपि कङ्ग्रेसले चाहिँ व्यक्तिवादको अभ्यास गर्न थालेको धेरै वर्षदेखि हो, किनकि गिरिजाप्रसाद कोइरालाको नेतृत्वदेखि यता कङ्ग्रेसमा काफी मात्रामा चाहिँ निर्वाचित व्यक्तिवाद चाहिँ हाबी हुँदै आएको थियो, किनकि अरूको कुरै नसुन्ने। अब त्यसको चाहिँ पराकाष्ठा चाहिँ के भयो भने जब कम्युनिस्टसँग यसले संसर्ग गर्न थाल्यो, गठबन्धन गर्न थाल्यो, 62-63 सालको चाहिँ आन्दोलनपछि त्यो आन्दोलनमा एक प्रकारको एउटा एजेन्डा हिजोको राजाको निरङ्कुशतालाई चाहिँ अन्त्य गर्नका लागि जुन खालको चाहिँ सम्झौता थियो, त्यो सम्झौता त त्यो निरङ्कुशताको अन्त्यसँगै अन्त्य हुनु पर्यो नि। अब त्यसपछि निरन्तर चाहिँ सहमतिको सरकार बनाउने, निरन्तर सहमति गर्ने भनेर 72 सालको संविधान बनिसकेपछि पनि निरन्तर चाहिँ सहमति भएपछि किन छुट्टै पार्टी चाहियो? यी तीनवटा पार्टीले एउटै पार्टी बनाएको भए भइहाल्थ्यो।
रासोपामा काठमाडौँका मेयर बालेन शाह प्रवेश गर्नुभएको छ। यो कुराबाट रासोपा अत्यन्त उत्साहित देखिन्छ। तर बालेनले काठमाडौँका मतदाताप्रति आभार समेत प्रकट नगरिकन आज उहाँ राजीनामा दिनुभयो, त्यसपछि मधेस झर्नु भएको छ होइन? यो बालेनको जुन शैली, जुन स्टाइल छ, यो राजनीति गर्ने स्टाइल नेपाली सोसाइटीमा कति समयसम्म चल्छ होला तपाईँको बुझाइमा?
मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने उहाँ स्वतन्त्रबाट मेयर भइसकेपछि जुन अपेक्षा काठमाडौँवासीको थियो र उहाँका जुन बाचा थिए केही पनि चाहिँ उहाँले पुरा गर्नु भएन। मेयर हुँदाखेरि उहाँले चाहिँ एउटा राम्रो के हो भने अरूले भ्रष्टाचार गर्थे, उहाँले भ्रष्टाचार गर्नु भएन र उहाँले चाहिँ केही काठमाडौँको चाहिँ सरसफाइमा चाहिँ पर्याप्त मात्रामा ध्यान दिनुभयो, तर अरू बाँकी कुराहरू केही पनि भएनन् र उहाँले त्यो प्रयत्न गरेको पनि देखिएन, सुनिएन। किनकि त्यो गरेको भए देखिन्थ्यो, उहाँले चाहिँ आफ्नो कुराहरू मिडियामा लानुहुन्थ्यो, मिडियाले त्यसको चाहिँ गरेको कुरालाई चाहिँ प्रचार गर्थ्यो, तर उहाँले चाहिँ कुनै पनि कामहरू त्यो गर्नु भएन। अब जुन काम मेयर भएर उहाँले चाहिँ राम्रोसँग गर्नुभएको छैन, अब प्रधानमन्त्री भएर गर्छु भन्ने कुरा आफैमा हास्यास्पद कुरा हो, होइन? त्यसमा मेयर भएर तपाईँले चाहिँ त्यो ड्युटी राम्रोसँग गर्न सक्नु भएन भने तपाईँ चाहिँ आउने वडा अध्यक्षमा हो, खास भन्नुहुन्छ राजनीतिमा भने। त्यसैले उहाँको बारेमा मलाई धेरै टिप्पणी गर्नु छैन। रासोपामा त्यो उहाँको एउटा पर्सेप्सन चाहिँ छ, होइन? त्यसलाई के भन्छ भने यो बजारीय भाषामा उहाँको चाहिँ अहिलेसम्म जस्तै रवि लामिछानेको त पेड भ्यालु पनि छ अथवा बुक भ्यालु भन्नुहोस् न, सेयर 100 रुपियाँमा पाइन्छ नि, होइन?
हो, हो
त्यो चाहिँ पेड भ्यालु हो, होइन? अब सेयर भ्यालु चाहिँ के हो भने उहाँको बुक भ्यालु चाहिँ के हो भने एक रुपियाँ हो कि 2 रुपियाँ हो थाहै छैन, तर उहाँले आफ्नो सेयर मूल्य चाहिँ 50,000 हो भन्नुभएको छ, होइन? नेपालमा राजनीतिक रूपमा बुझ्ने चाहिँ जमात पनि धेरै नै कम भयो। हेर्नुहोस्, अब भिडका पछाडि, हल्लाका पछाडि लाग्ने भयो। अब रवि लामिछानेले त भन्न सक्नुहुन्छ कि मेरो चाहिँ कति, मेरो पेड भ्यालु चाहिँ कति मत प्राप्त गर्नुभएको छ, 11-12 लाख कति छ, होइन? त्यो चाहिँ उहाँको, होइन?
हो, 11 लाख जति।
अब त्यो चाहिँ उहाँको त्यो भ्यालु चाहिँ छ, तर एउटा मेयरको रूपमा स्वतन्त्र उम्मेदवार भएर स्वतन्त्र मान्छेले नै राम्रो गर्न सक्छ भनेर आखिरमा चाहिँ जनता त ठगिएकै हो नि त, होइन? स्वतन्त्रले राम्रो गर्छ भन्ने अनि सबैले चाहिँ पार्टी बनाएर अब हामी प्रधानमन्त्री हुन्छौँ भन्ने क्लेम गर्न थाले, जो कि चाहिँ उनीहरूको चाहिँ अनुभवले, उनीहरूको चाहिँ दक्षताले त्यो कुरा देखाएन। अहिलेसम्मका उहाँहरूको दक्षताले उहाँहरू एउटा राम्रो मन्त्री भएर पनि राम्रोसँग काम गर्न सक्नुहुन्न भन्ने नै देखिन्छ।
बालेन शाहको जुन यो क्रेज देखिन्छ डिजिटल वर्ल्डमा, यो अलिकति फेब्रिकेटेड जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ के लाग्छ भने यो संसारमै के भने डेमोक्रेसी भनेको हाम्रोमा पछि आएको हो, धेरै पछि, होइन? जस्तै युरोप अमेरिकामा जुन डेमोक्रेसी थियो त्यसैको चाहिँ त्यो भारतको चाहिँ भर्सन चाहिँ हामी कहाँ आएको हो। र डेमोक्रेसीमा आजभन्दा 10 वर्ष, 20 वर्ष, 15 वर्ष अगाडि तपाईँ युरोपमा हेर्नुभयो भने ठुलो चाहिँ पपुलिजमको एउटा लहर आएको थियो के। त्यो डेमोक्रेसीमा आउँछ।
ओके,
एउटा चाहिँ के हुन्छ भने त्यो डेमोक्रेसीले काम गर्न छोड्छ, त्यसले त्यो चाहिँ विभिन्न ढङ्गले चाहिँ ओभरलोडेड हुन्छ डेमोक्रेसी। त्यो ओभरलोडेड भएपछि हाम्रो पनि चाहिँ 62-63 सालपछि ओभरलोडेड भयो। त्यसपछि चाहिँ नेताले गाली खान थाले, नेताले आलोचना हुन थाल्यो, सबैले आलोचना गर्न थाले, पार्टीभित्र पनि आलोचना गर्न थाले, त्यहाँबाट हाम्रो पपुलिजम आएको हो। त्यो पपुलिजम जहिले पनि आउँछ कि, यसलाई चाहिँ दुत्कारेर पपुलिजम आयो ओहो बर्बाद भन्ने होइन। पपुलिजम आउँछ, तर हामीलाई चाहिँ सुविधा के छ भने हामीले त्यो हाम्रो डेमोक्रेसी पनि एकदमै पछि आयो, तर हामी चाहिँ धेरै चाँडै हामीले त्यसलाई त्यसबाट चाहिँ हामी गुज्रिनु पर्यो नि। हो, त्यस्तै पपुलिजम पनि हाम्रो चाँडै आयो नि त अब होइन, पछि आयो भनौँ न, हाम्रोमा चाँडै आयो, डेमोक्रेसीको एक्सर्साइज गरेको चाहिँ हिस्ट्रीभन्दा चाँडै आयो।
हजुर
तर पछि कहाँ आयो भने विश्वको चाहिँ लोकतन्त्रको विकासको आलोकमा हेर्नुभयो भने धेरै पछि आयो। त्यो पछि आएको हुनाले यसलाई हामीले फास्ट फरवर्ड गरेर अब युरोपमा 15 वर्ष चाहिँ पपुलिजम रहेको थियो भने हामीले चाहिँ अब यसलाई चाहिँ 15 महिनामा फाल्नु पर्यो कि त्यो उपाय भने त्यही मात्रै हो, नत्र यस्तो आउँछ, डेमोक्रेसीकै एउटा पार्ट हो क्या यो।
हुन्छ मोहरम सर, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधिहरूको अनुहार हेरेर आजको नेपाली समाजले काङ्ग्रेसबाट कुनै आशा अपेक्षा गर्न सक्छ? तर काङ्ग्रेसलाई अहिले पनि लोकतान्त्रिक धारको प्रमुख र पुरानो धारको रूपमा गणना गरिन्छ। लोकतन्त्रमा त जनअभिमतको सबैभन्दा ठुलो मूल्य हुन्छ। जनताले 5 वर्ष संसदमा नजानु, जनतामा जानु भनेर दिएको अभिमतलाई लत्याएर सिटौला राष्ट्रिय सभाको सदस्य बने। काठमाडौँका जनताले प्रकाशमान सिंहलाई पटक पटक चुनावमा जिताए। मन्त्री भएपछि यिनले गणेशमान र मङ्गलादेवीको नाम जोडिएको एनजिओ बाहेक अन्त कतै बजेट हालेनन्। आफ्नो बाबु आमाको नाम रोशन गर्ने बाहेक अरू चाल नपाउने नेता देशको नेता हुन्छ कि सिंह परिवारको? वास्तवमा प्रकाशमान सिंह उनको परिवारका कुल दीपक रहेछन्, जसको उज्यालोले सिंह परिवारभन्दा पर प्रकाश छर्ने सकेन, प्रकाश छर्नै सकेन। काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याक भारतीय कम्पनीलाई दिन नपाउँदा उबेला विमलेन्द्र निधि रुँदै बहुल्याएर काठमाडौँका सडकमा दौडिन मात्रै सकेका थिएनन्। ल मानौ निधिलाई देशको माया भएन रे, कम्तीमा आफ्नै मधेसका जनताको त माया हुनुपर्ने, त्यस्तो पनि नहुने कुरा पनि हुन्छ त। आजका लागि अर्को रिपोर्ट प्रस्तुत गरिहाल्छु। प्रस्तुत छ यो विशेष रिपोर्ट।
निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधर गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई आधिकारिकता प्रदान गरेसँगै निवर्तमान सभापति शेरबहादुर देउवा र उनको वरिपरि परिक्रमा गरेर राजनीति चलाउँदै आएका नेताहरूको ठूलो समूह अप्रत्याशित रूपमा राजनीतिक दुर्घटनाको शिकार हुने भएका छन्। यस्तो दुर्घटनालाई कानुनी दाउपेचबाट उल्ट्याउने प्रयासमा देउवा समूह अहिले पनि मैदानमा उत्रिएको छ। अर्कोतर्फ निर्वाचन आयोगबाट मान्यता पाएपछि नेपाली काङ्ग्रेसको आधिकारिक समूह माघ 6 गते प्रत्यक्षतर्फका उम्मेद्वारको अन्तिम सूची बनाउन व्यस्त छ। शुक्रबार आयोगले गगन थापा समूहले गरेको विशेष महाधिवेशनलाई सदर गर्दै त्यसबाट निर्वाचित कार्यसमितिलाई मान्यता दिएपछि एकाएक नेपाली काङ्ग्रेसको संस्थापन मानिने देउवा समूहमा भूकम्प गएको छ। यो भूकम्प यति शक्तिशाली देखिएको छ कि यसले वर्षौंदेखि नेपाली काङ्ग्रेसमा मात्र नभई मुलुकमै राज गर्दै आएका प्रभावशाली व्यक्तिहरू एकाएक शक्तिहीन, प्रभावहीन र निरीह बन्न पुगेका छन्। सभापति गगन थापाले शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणालाई राजनीतिबाट विश्राम लिनु भनिसकेका छन्। देउवाको निकट रहेर सधैँ राजनीतिक लाभ लिइरहेका धेरैलाई गगनले यसपटकबाटै काङ्ग्रेसको राजनीतिबाट अलग राख्ने र फागुन 21 को निर्वाचनमा टिकट नदिने तयारी गरेका छन्। कार्यवाहक सभापति भएर पनि शेरबहादुर देउवाको रबर स्ट्याम्प मात्रै बनिरहेका पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि, प्रकाश शरण महत, शशाङ्क कोइराला र विजय कुमार गच्छेदार आदि नेताहरूको राजनीति काङ्ग्रेसमा पूर्णविरामतर्फ गएको छ। देउवा शक्तिमा हुँदासम्म यिनीहरूले नेपाली काङ्ग्रेसमा आफूले चाहेको निर्णय गराउँदै आएका थिए, तर अहिले काङ्ग्रेसको राजनीतिमा एकैपटक 180 डिग्रीको बदलाव आएको छ। यो बदलावलाई सहन नसकेपछि देउवा पक्षले ललितपुरको सानेपामा रहेको केन्द्रीय कार्यालयमा आफ्ना कार्यकर्ता उतारेर कब्जा जस्तो अवस्थामा राखेको छ। काङ्ग्रेसको आधिकारिक केन्द्रीय समितिको बैठक चाहिँ केन्द्रीय कार्यालयभन्दा अन्यत्र बसिरहेको छ। यता शेखर कोइराला पक्षले भने आइतबार बानेश्वरको अनुपम फुडल्यान्डमा आफ्नो गुटको बेग्लै भेला गरेको छ। भेलामा कानुनी झमेलामा नलागी चार तारे झण्डा र रुख चिन्ह जता हुन्छ त्यसैलाई मूल काङ्ग्रेस मानेर अघि बढ्ने छलफल भएको छ। यसबाट शेखर कोइराला पक्ष पनि प्रत्यक्षतर्फको टिकटमा आफ्नो हिस्सेदारी सुनिश्चित गरेर देउवा पक्षलाई छाड्ने भएको छ। आयोगले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई मान्यता दिएपछि शेरबहादुर देउवासँगै शेखरले पनि यसविरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिट आइतबार दर्ता भए पनि पेशी चाहिँ माघ 6 गतेका लागि तोकिएको छ। त्यही दिन प्रत्यक्षतर्फको मनोनयन पनि हुँदैछ। देउवा काङ्ग्रेससहित अन्य दलहरूले समेत निर्वाचनको कार्यतालिकामा संशोधन गर्नुपर्ने माग लिएर आयोग पुगेका छन्। यता रिटमा चाहिँ प्रत्यक्षतर्फको मनोनयन स्थगित गर्न अन्तरिम आदेश हुनुपर्ने, सभापति गगन थापा सहितका पदाधिकारी रहेको कार्यसमितिलाई मान्यता दिने आयोगको निर्णय बदर हुनुपर्ने माग गरिएको छ।
देउवा पक्षले सर्वोच्चमा दायर गरेको रिटसहित आयोगमा पनि मनोनयनको मिति सार्न दबाब दिइरहेका छन्। माघ 5 गते लोसारको बिदा भएकाले माघ 6 गते मात्रै रिटमा सुनवाई हुन सक्छ। काङ्ग्रेसको आधिकारिक पक्षले निवर्तमान सभापति शेरबहादुर देउवासँग पनि संवाद गर्ने प्रयास गरिरहेको बुझिएको छ। टिकट वितरणमा देउवा पक्षका, शेखर पक्षका सबैलाई समेट्ने नीति लिएर विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिले एकताको प्रयास पनि गरिरहेको छ। एकताका लागि अधिकतम प्रयास टिकट वितरणमा सबै पक्षलाई समेटेपछि देउवासँग सानो हिस्सा मात्रै बाँकी रहने र त्यसले निर्वाचनमा ठूलो क्षति गर्न नसक्ने गगन समूहको आकलन छ। सोमबार साँझसम्म 165 नै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको नाम टुङ्ग्याउने गरी काम भइरहेको गगन पक्षका नेताहरूले बताएका छन्। आयोगले गगनको पक्षमा निर्णय सुनाएपछि झिनो आशा बोकेर देउवा पक्ष सर्वोच्च पुगेको छ। सर्वोच्चले पनि यो समूहलाई साथ दिएन भने गगन समूहसँग एकताका लागि बार्गेनिङ गर्ने शक्ति पनि कमजोर हुनेछ।
अब आजको अर्को विषय, भदौ 23 र 24 गतेको जेन्जी विद्रोहपछि नेपालका नयाँ पुस्ताको आवाज, भावना र चाहना प्रकट भयो। उनीहरूले आफ्नो देशलाई कस्तो बनाउन चाहेका छन् भन्ने भावना बुझियो। विद्रोहका क्रममा भएको विध्वंसलाई दोहोरिन नदिन राजनैतिक दलहरूले गर्नुपर्ने सङ्कल्प चाहिँ अहिलेसम्म कतैबाट पनि भएन। जेन्जी विद्रोहपछि 28 वर्ष मुनिका युवालाई राजनीतिमा स्थान दिनुपर्छ भन्ने कतिपयले बुझेका छन्। खासमा यस्तो पनि होइन, किनभने 28 वर्षसम्मका युवा त आफ्नो पढाइ र करियरको सुरुवातमै हुन्छन्। यो पुस्तालाई चाहिने नचाहिने कुरा गरेर राजनीतिमा घिसार्ने काम गरिनु हुँदैन, किनभने पढ्ने लेख्ने उद्यम पेसा गर्ने उमेरमा राजनीति गरेर हुँदैन। राजनीतिमा चासो लिनु, राजनीतिक बहस र अन्तर्क्रियामा यो पुस्ताका युवाले पनि भाग लिनुलाई गलत मान्न सकिन्न, तर राजनीति गर्न सबै छोडेर होमिने भन्ने कुरा गलत हुन्छ। राजनीतिलाई पेसा बनाउनेहरूले गर्दा यहाँ समस्या भएको हो। पेसा र उद्यम बेग्लै हुनुपर्छ, राजनीति समाजसेवा हुनुपर्छ। पढ्ने लेख्ने र उद्यम गर्ने समयमा राजनीति गरेपछि बाध्यतावश पेसा पनि यसैलाई बनाउनु पर्ने हुन्छ। पेसा नै यसैलाई बनाएपछि यसैबाट घर चलाउनुपर्छ, यसैबाट घर ठड्याउनुपर्छ, यसैबाट छोराछोरीलाई अमेरिका पठाउनुपर्छ। यसो गर्न राजनीति गर्नेलाई तलब कसैले दिँदैन, यसका लागि भ्रष्टाचारै गर्नुपर्छ। यसकारण जेन्जीको भावना र सपना जुनसुकै पुस्ताले पुरा गरे पनि हुन्छ, उनीहरूलाई नै राजनीतिमा घिसार्ने भन्ने कुरा चाहिँ सही होइन। हेरौँ यो विशेष रिपोर्ट।
राजसभाका सभापति रवि लामिछाने र बालेन शाहबीच 7 बुँदे सहमति भएको 3 सातापछि पहिलोपटक बालेनले आइतबार घन्टीघरमा प्रवेश गरे। घन्टीघरमा राजसभा नेताहरूले उनलाई स्वागत गरे। समर्थकहरूलाई अभिवादन गर्दै सभापति लामिछानेसँगै घन्टी बजाए अनि अङ्कमाल गरे। कुनै सम्बोधन नगरेका बालेनले पार्टी कार्यालयको आफ्नो कार्यकक्षमा प्रवेश गरे। आइतबार नै जनकपुर जानुपर्ने भएकाले झन्डै 10 मिनट मात्रै घन्टीघरमा बिताए। पार्टी कार्यालय प्रवेश गरे लगत्तै जनकपुर पुगेका बालेनलाई त्यहाँ पनि समर्थकहरूले विमानस्थलमै स्वागत गरे। सोही क्रममा समर्थकहरूको भिडले धकेला धकेल हुँदा विमानस्थलको एउटा ढोका समेत फुटेको छ। आइतबार साँझ जनकपुर पुगेका बालेनले छोटो सम्बोधन गर्दै समर्थकहरूसँगको भेटप्रति खुसी व्यक्त गरे। भोलिको कार्यक्रमका लागि तयारी गर्नुपर्ने भन्दै बालेनले अहिले शान्त बसिदिन आग्रह समेत गरे।
भर्खरै यहाँ आइपुगेर तपाईँहरूलाई भेट्न पाउँदा, तपाईँहरूलाई देख्न पाउँदा एकदमै खुसी लागेको छ, साह्रै माया लागेको छ, साह्रै खुसी लागेको छ। र अब हामी पनि अहिले भर्खरै आइपुग्यो। भोलिको कार्यक्रमको लागि थोरै प्लानिङहरू पनि गर्नुपर्नेछ, भोलिको कार्यक्रमको व्यवस्थापनको विषयमा बुझ्नुपर्नेछ। अघि यहाँ जिल्लाको एसपी साहब पनि आउनुभएको छ, उहाँसँग पनि के भोलि कसरी गर्नुहुन्छ भन्ने कुराहरू पनि गर्नुपर्नेछ। त्यही भएर तपाईँहरू धेरै केही भन्न चाहन्न, भोलि भेटौँला। आजको लागि नआत्तिकन शान्त भएर बसिदिनु। भोलि कार्यक्रम स्थलमै सबैजना आउनु होला है।
घन्टीघर प्रवेश गर्नु अघि मेयर पदबाट राजीनामा। आइतबार बालेन शाह घन्टीघर प्रवेश गर्ने पूर्व जानकारी सहित त्यहाँ सञ्चारकर्मी र समर्थकहरूको घुइँचो लागेको थियो। घन्टीघर प्रवेश गर्नु अघि बालेनले काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिए। बालेनले सचिवालय सदस्य मार्फत उपमेयर सुनिता डङ्गोललाई राजीनामा पत्र बुझाएका हुन्। त्यसबारे कार्यपालिकाको बैठकमा जानकारी दिँदै उपमेयर डङ्गोलले महानगरको विकास र सुशासनको क्षेत्रमा गरेको कामप्रति धन्यवाद दिइन्।
आजकै दिन अर्थात् 2082 10 महिना 4 गतेदेखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यूले दिनुभएको राजीनामा मलाई प्राप्त भएको यहाँहरू सबैलाई जानकारी गराउँदछु। र यसै गरी प्रमुख श्री बालेन्द्र शाहज्यूले आफ्नो कार्य अवधिभरि काठमाडौँ महानगरपालिकाको विकासको लागि, काठमाडौँ महानगरपालिकामा सुशासन र सँगसँगै काठमाडौँ महानगरपालिकालाई सम्पूर्ण रूपले सकारात्मक भूमिका जति खेल्नुभयो, उहाँहरूको नेतृत्वमा भएका सम्पूर्ण सकारात्मक कार्यहरूका लागि हृदयदेखि नै हामी सबैको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ।
बालेनलाई महानगरबाट औपचारिक विदाई कार्यक्रम गर्ने तयारी गरेको भए पनि उनी भने सहभागी भएनन्। रासोपाले आफ्नो पार्टीको तर्फबाट बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। झापा 5बाट प्रतिनिधि सभाको निर्वाचन लड्न लागेका बालेनसँग एमालेका अध्यक्ष केपी शर्मा ओली समेत प्रतिस्पर्धामा छन्। यो क्षेत्रबाट विगतमा निर्विकल्प जस्तै बनेका ओलीले बालेनसँगको प्रतिस्पर्धालाई हल्लुका रूपमा लिएको भए पनि बालेन पक्षको तयारी भने आक्रामक बन्दै गएको छ।
यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्ने प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।